हामी जहाँ रहे पनि हामी देशप्रति माया, हाम्रो माया ममता देशलाई सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामी राष्ट्रिय गानमा सहभागी हुनका लागि आजका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दै अब हाम्रो यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। आज हाम्रो यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज 12 वर्ष पुरा गरेर 13 वर्ष पुगेको छ। उसमा हामीले उत्सव मनाउन गइरहेका छौँ। हामी अब कार्यक्रमको उद्घाटनको दौडानमा छौँ। कार्यक्रम उद्घाटन गरिदिन लागि हामी कार्यक्रम उद्घाटन गर्नका लागि आजका प्रमुख अतिथि महामहिम राजदूत दुर्गा प्रसाद भण्डारीज्यू, यस कार्यक्रमका सभापति लगायत विभिन्न विशिष्ट अतिथिज्यूहरू र सम्पूर्णलाई अगाडि आएर उद्घाटन गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन गर्नका पश्चात हामी केक पनि काट्नेछौँ। हाम्रो यस 12औं वार्षिक उत्सव तथा काव्य प्रवाह भाग 2 कार्यक्रमको उद्घाटन भइरहेको छ। सबैले ताली बजाएर साथ दिनुहोला, ताली बजाएर सबैले साथ दिनुहोला। हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। आजका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको हातबाट कार्यक्रमको उद्घाटन भइसकेको छ। तपाईँहरूलाई यही नै एकैछिन धैर्य धारण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वार्षिक उत्सव, हाम्रो यस 12औं वार्षिक उत्सव केक काटेर भव्य रूपमा सम्पन्न भइरहेको छ। आजका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको हातबाट केक काटेर हाम्रो कार्यक्रम अझ रौनकपूर्ण उद्घाटन भइसकेको छ। विशेष धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई, सबै अतिथिगणलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला र यस केक लगेर उता सुरक्षित राखेर सबैजनालाई अहिले नै केक खाएर गुलियो मुख बनाउँदै हामी यस काव्य प्रवाह भाग 2 मा समावेश अवश्य हुने नै छौँ। त्यसै गरी म आजका यस कार्यक्रमका लागि हाम्रा सर्जकहरू हुनुहुन्छ, यस काव्य प्रवाहमा सहभागिता सर्जकहरूलाई म नाम लिन चाहन्छु। उहाँहरू आफ्ना रचनाहरू लिएर तम्काएर पक्कै पनि बस्नु भएको छ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। हाम्रो गजलकार हुनुहुन्छ तिलाचन बस्याल, साङ्गाबाट हुनुहुन्छ। त्यसै गरी सिर्जना पाण्डे हुनुहुन्छ, उहाँ चितवनबाट हुनुहुन्छ। त्यसै गरी गजलकार बद्री न्यौपाने हुनुहुन्छ, उहाँ छपबाट हुनुहुन्छ। त्यसै गरी गजलकार राज श्रेष्ठ हुनुहुन्छ, उहाँ हेटौँडाबाट हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि नै यस अन्तर्राष्ट्रिय साहित्य समाज कुवेत च्याप्टरमा आबद्ध भई विभिन्न कार्यक्रमहरूमा सहभागिता आफ्ना रचनाहरू प्रस्तुत गर्दै तपाईँहरूमा अझै सहज निखारिँदै आफ्ना कलमहरू चलाउँदै हुनुहुन्छ। उहाँहरूलाई आफ्नो व्यासमा आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। एक एक गरी आइदिनु होला। त्यसै गरी तिलाचन बस्यालज्यू आफ्नो रचनाको साथमा, गजलकार तिलाचन बस्यालज्यू तपाईँ आफ्नो रचना लिएर स्टेजमा आइदिनु होला, आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सिर्जना पाण्डेज्यू आफ्ना रचना लिएर आइदिनु होला। त्यहाँ एकजना कोही साथीहरूले सहयोग गरिदिनु होला, दिदीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहोस्, तपाईँहरू त्यहाँ जरुरत पर्दैन, प्लिज छिटो आउनु होला। त्यसै गरी बद्री न्यौपानेज्यू, राज श्रेष्ठज्यू, हामी यस काव्य प्रवाह श्रृङ्खला भाग 2 को अतिथिहरूलाई हाम्रा गेस्ट अतिथि गजलकारहरूलाई व्यासमा मैले बोलाइरहेको छु। तपाईँहरूको अलिकति ढिलो भइरहेको मैले अनुभव गरिरहेको छु। पहिले उहाँहरूको सङ्केत अनुसार मुख मिठो पारौँ, त्यस पछाडि नै वाचन गरौँ भन्ने सल्लाह आइरहेको छ। उहाँहरूलाई खादा र माला लगाइदिनका लागि आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र माला लगाइदिनु होला। सिर्जना पाण्डेज्यू, उहाँलाई खादा र माला लगाउने क्रम जारी भइरहेको छ। आजका यस कार्यक्रमका सभापतिज्यूबाट विशेष धन्यवाद दिन चाहन्छु। सबैको हातमा केक रहेकोले ताली बजाउन त्यति मैले असमर्थ देखिरहेको छु। त्यसै गरी जो कसैको हातमा छैन भने तपाईँहरूले ताली बजाइदिनु होला। सहर्ष उहाँहरूलाई अझै हौसला मिल्नेछ। धन्यवाद। फोटो सेसन पनि भइसकेको छ। फोटो पत्रकार मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो अमूल्य समयलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा सर्जकहरू आफ्नो व्यासमा आसन ग्रहण गरिसक्नु भएको छ। पक्कै पनि मलाई विश्वास लागेको छ। धानका बाला लह लह झुलथे, बाँझो भयो खेतबारी, त्यही बाँझो खेत सम्झी भन्छन् ती बुढियामा फर्केर आऊ घर। समुद्रको तीरमा बसी तिमीलाई हेरेको, समुद्रको तीरमा बसी तिमीलाई हेरेको, परैसँग आँखा जुझ्यो किन तिमी रोएको, समुद्रको तीरमा बसी तिमीलाई हेरेको। यस काव्य प्रवाहमा तिमीलाई स्टेजमा देख्दा वा वा भन्न मन लागेको, वा वा भन्न मन लागेको। हजुर, विशेष धन्यवाद दिन चाहन्छु सबैजनालाई। हाम्रा सर्जकहरूले पक्कै पनि आफ्ना रचना लिएर आइसक्नु भएको छ। विशेष धन्यवाद दिँदै हाम्रो यस श्रृङ्खलाको रुल्स पक्कै पनि तपाईँहरूलाई अवगत नै छ। हामी दुई राउन्डसम्म नै वाचन गर्नेछौँ। एक राउन्डमा 3वटा रचना, 3, 6, 9, 12वटा हुनेछ, अर्थात् 2वटा रचना 6वटा वाचन गर्न सक्नुहुनेछ। हामी दुई राउन्ड मात्रै हामीले वाचन गर्नेछौँ। त्योभन्दा पहिले म अब यस कार्यक्रमको लागि उहाँहरूलाई पनि आसन ग्रहण गराइसकेको छु। म शुभकामना मन्तव्य जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म पत्रकार महासङ्घ कुवेतका सचिव हरि बानियाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, नेपाली दूतावास कुवेतका महामहिमज्यू, एनआरएन कुवेतका केन्द्रीय उपाध्यक्षज्यू, पत्रकार साथीहरू र यहाँ रहनुभएका सम्पूर्ण साहित्यकर्मीहरूमा नमस्कार भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम हामी सुन्न, प्रचार प्रसार गर्न आएका छौँ। हामीहरूले लामो भाषण दिएर तपाईँहरूलाई अल्मलाउनु हुँदैन। तपाईँहरूको साहित्यका कुराहरू हामी गजल सबै सुन्नलाई हामी आतुर छौँ। त्यसै कारणले यहाँहरूको साहित्य गजल सुन्नको लागि हामीहरू सबैजना तयार भइसकेका छौँ। यहाँहरूको कुरा सुन्नको लागि साथीहरू आतुर भएको कारणले म यो शुभकामना यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घका सचिव हरि बानियाज्यू, उहाँले पनि छोटो मन्तव्य शुभकामना मन्तव्य गरिसक्नु भएको छ। हामी अब निरन्तर हाम्रा सर्जकहरूबाट आफ्ना रसिला खुसिला मिठासपूर्णका रचनाहरू पक्कै पनि अब सुन्न हामी आतुर छौँ। उहाँहरूकै मुखबाट अब पालै पालो पक्कै पनि तयारी हुनुहुन्छ होला भन्ने म विश्वास लिँदै अबको बसाइमा उहाँहरूकै मुखबाट उहाँहरूकै रचना म तपाईँहरूमा पस्किन गइरहेको छु। सर्वप्रथम लेडिज फर्स्ट भनिन्छ, सिर्जना पाण्डेज्यूबाटै म यस कार्यक्रमको उद्घाटन गर्न गइरहेको छु।
नमस्कार, नमन अनि साहित्यिक अभिवादन जति पनि यहाँ उपस्थित हुनुहुने हाम्रा अतिथिज्यूहरू अनि पत्रकार साथीहरू र साहित्यलाई माया गर्नुहुने साथीहरूमा हार्दिक धन्यवाद। ढिला नगरिकन आज कार्यक्रम ढिला भइसकेको छ, ढिला नगरिकन म मेरो रचना सुरु गर्न चाहन्छु। धन्यवाद। मेरो गजलका शेर यसरी सुरु हुन्छ। मनभरि पिर चिन्ता आँखामा टिलपिल पानी थियो, मनभरि पिर चिन्ता आँखामा टिलपिल पानी थियो, एउटा हातमा झोला अर्को हातमा राहदानी थियो। मनभरि पिर चिन्ता आँखामा टिलपिल पानी थियो, एउटा हातमा झोला अर्को हातमा राहदानी थियो। कसलाई रहर हुन्छ र आफ्नो मातृभूमि छोड्ने, कसलाई रहर हुन्छ र आफ्नो मातृभूमि छोड्ने, मेरो पनि त बाध्यता अनि गरिबीको कहानी थियो, मेरो पनि त बाध्यता अनि गरिबीको कहानी थियो। एउटा हातमा झोला अर्को हातमा राहदानी थियो। मैले आफ्नो जिन्दगीलाई कहिल्यै पनि ख्याल गरिन महोदय, मैले आफ्नो जिन्दगीलाई कहिल्यै पनि ख्याल गरिन, मेरो पनि त खाउ खाउ लाउ लाउ भन्ने जवानी थियो, मेरो पनि त खाउ खाउ लाउ लाउ भन्ने जवानी थियो, मेरो आफ्नै बाध्यता अनि गरिबीको कहानी थियो। खै के सुनाउ तिमीलाई ती अतीतका कथा व्यथाहरू, खै के सुनाउ तिमीलाई अतीतका कथा व्यथाहरू, भो सम्झिन चाहन्न कहाली लाग्दो जिन्दगानी थियो, भो सम्झिन चाहन्न कहाली लाग्दो जिन्दगानी थियो, मेरो पनि त खाउ खाउ लाउ लाउ भन्ने जवानी थियो। गर्न पनि धनको घमण्ड कतिसम्म गर्छन् मान्छेहरू, गर्न पनि धनको घमण्ड कतिसम्म गर्छन् मान्छेहरू, आखिर मरेर जाँदा केही थिएन मात्र खरानी थियो, आखिर मरेर जाँदा केही थिएन मात्र खरानी थियो। मेरो पनि त गर्न पनि धनको घमण्ड कतिसम्म गर्छन् मान्छेहरू, गर्न पनि त धनको घमण्ड कतिसम्म गर्छन् मान्छेहरू, आखिर मरेर जाँदा केही थिएन मात्र खरानी थियो, मेरो पनि त खाउ खाउ लाउ लाउ भन्ने जवानी थियो। धन्यवाद। मेरो पहिलो गजल थियो यो, पहिलो चरणको गजल पहिलो पुरा भयो। अब अर्को गजल, दोस्रो गजल सुरु हुँदैछ। यही जिन्दगी हो रहरमा जलेको, यही जिन्दगी हो रहरमा जलेको, बनी लास जस्तो सहरमा जलेको, बनी लास जस्तो बगरमा जलेको, यही जिन्दगी हो रहरमा जलेको। कतै सोध्न तिम्रो झनै मूर्खता हो, कतै सोध्न तिम्रो झनै मूर्खता हो, त्यसैले त उस्तै सहरमा जलेको, त्यसैले त उस्तै सहरमा जलेको, बनी लास जस्तो बगरमा जलेको। कसैले तिमीसँग मेरो भनेर थियो साथमा त्यो नजरमा जलेको, बनी लास जस्तो बगरमा जलेको। छ आफ्नो भनेको सबै दुःख पीडा, छ आफ्नो भनेको सबै दुःख पीडा, रहेछौ नबुझ्ने अधरमा जलेको, रहेछौ नबुझ्ने अधरमा जलेको, बनी लास जस्तो बगरमा जलेको। म पर्खेर बस्ने गरेको छु बाचा, म पर्खेर बस्ने गरेको छु बाचा, सुनेको छु मैले जहरमा जलेको, बनी लास जस्तो बगरमा जलेको। धन्यवाद। पहिलो चरणको दोस्रो गजल पुरा भइसकेको छ। अब तेस्रो गजल। आज मेरा सारा सपना टुटेर गए, आज मेरा सारा सपना टुटेर गए, आफ्नै भन्ने मान्छेहरू छुटेर गए, आज मेरा सारा सपना टुटेर गए। भाग्य नि कस्तो रुमलिन्छ यो मन, भाग्य नि कस्तो रुमलिन्छ यो मन, थाहै नपाई नियतिले लुटेर गए, थाहै नपाई नियतिले लुटेर गए, आफ्ना भन्ने मान्छेहरू छुटेर गए। फुल्दै थिए वसन्तका फुलहरू यहाँ, फुल्दै थिए वसन्तका फुलहरू यहाँ, पानी परी असिनाले सबै छुटेर गए, छुटेर गए, पानी परी असिनाले सबै छुटेर गए।
जिउँदै थिए भएर म लासरी, जिउँदै थिए भएर म लासरी, राखी चितामाथि कुटेर गए, राखी चितामाथि कुटेर गए, सबै मिली सबै समाज मिली यहाँ जुटेर गए। धन्यवाद। पहिलो चरणको तेस्रो गजल पुरा भइसकेको छ। यसै गरी माइक्रोफोन हस्ताक्षर गर्न चाहन्छु।
धन्यवाद। उहाँले आफ्ना मिठा मिठा रचनाहरू वाचन गरेर आफ्नो पहिलो चरणको तेस्रो रचना गरिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई भरपूर मनोरञ्जन पक्कै पनि दिनुहोला भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसै गरी उहाँका शेरहरूले एकदमै मन्त्रमुग्ध मलाई पनि पार्यो, पक्कै तपाईँहरूलाई पनि पार्यो होला। हरियो पासपोर्ट लिएर राजधानी धाएको छु। त्यसै गरी म अर्को दोस्रो चरणको त्यो दोस्रो स्रष्टा हुनुहुन्छ हामीसँग तिलाचन बस्यालज्यू, उहाँलाई पनि म यस पहिलो चरणको रचना वाचन गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु, स्वीकार दिनुहोस्। यो रुचि गजल छ। बहाना गरौँ कुन दुखेको रातमा, बहाना गरौँ कुन दुखेको रातमा, तिमीसँग टाढा भएको रातमा, तिमीसँग टाढा भएको रातमा। सिरानी बदल्ने छ इच्छा चाँदको, सिरानी बदल्ने छ इच्छा चाँदको, धरा नै अचानक फुटेको रातमा, तिमीसँग टाढा भएको रातमा। मेरा दुख्न राजी हजारौँ चोट छन्, मेरा दुख्न राजी हजारौँ चोट छन्, नयाँ पुष्प भुइँमा झरेको रातमा। मेरा दुख्न राजी हजारौँ चोट छन्, मेरा दुख्न राजी हजारौँ चोट छन्, नयाँ पुष्प भुइँमा झरेको रातमा, तिमीसँग टाढा भएको रातमा। सुसेलीको गर्जन यसै तातो भयो, सुसेलीको गर्जन यसै तातो भयो, सुसेलीको गर्जन यसै तातो भयो, खरानी बनी दिल जलेको रातमा, तिमीसँग टाढा भएको रातमा। सुसेलीको गर्जन यसै तातो भयो, खरानी बनी दिल जलेको रातमा, तिमीसँग टाढा भएको रातमा। अन्तिम शेरमा छ, बडोस् प्राप्ति तिम्रो यही सङ्केत हो, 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 हरेक पलमा जिउँदै मरेको रातमा, तिमीसँग टाढा भएको रातमा। बडोस् प्राप्ति तिम्रो यही सङ्केत हो, हरेक पलमा जिउँदै मरेको रातमा, तिमीसँग टाढा भएको रातमा। धन्यवाद। दोस्रो गजल एउटा गजल सुनाउँछु। उसलाई यात्रा अप्ठ्यारो बनाउन परेको छ, उसलाई यात्रा अप्ठ्यारो बनाउन परेको छ, खुट्टा घरमै राखेर चप्पल लाउन परेको छ।
यात्रा। वाह वाह।
उसलाई यात्रा अप्ठ्यारो बनाउन परेको छ, खुट्टा घरमै राखेर चप्पल लाउन परेको छ। दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ जबरजस्ती, दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ जबरजस्ती, साँझ परेपछि बत्तीलाई निभाउन परेको छ।
दिउँसै ढोकाबाट वाह वाह।
दिउँसै ढोकाबाट उज्यालो छिर्दैछ जबरजस्ती, साँझ परेपछि बत्तीलाई निभाउन परेको छ। यो सत्ताले जनतालाई यस्तो शास्ति दियो,
यो सत्ताले
यो सत्ताले जनतालाई यस्तो शास्ति दिन्छ, यो सत्ताले जनतालाई यस्तो शास्ति दिन्छ जस्तो फाँसीमा चढ्दा पनि रमाउनु परेको छ।
वाह वाह।
जस्तो यो सत्ताले जनतालाई यस्तो शास्ति दिन्छ जस्तो फाँसीमा चढ्दा पनि रमाउन परेको छ, खुट्टा घरमै राखेर चप्पल लाउन परेको छ। हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको,
हँसियाले काट्दैमा
हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, डोकोमाथि उनीको जीवन सजाउनु परेको छ।
वाह वाह। फेरि जाऊ।
हँसियाले काट्दैमा जाँदैन प्राण घाँसहरूको, डोकोमाथि उनैको जीवन सजाउनु परेको छ। खुट्टा घरमै राखेर चप्पल लाउनु परेको छ। अन्तिम शेरमा छु। के विश्वास गरौँ खै जुकाहरूको अनुभवमाथि, के विश्वास गरौँ खै जुकाहरूको अनुभवमाथि, के विश्वास गरौँ खै जुकाहरूको अनुभवमाथि, जहाँ रगत रातो हुन्छ भन्ने सिकाउन परेको छ।
वाह।
के विश्वास गरौँ खै जुकाहरूको अनुभवमाथि, जहाँ रगत रातो हुन्छ भनी सिकाउनु परेको छ। उसलाई यात्रा अप्ठ्यारो बनाउनु परेको छ, खुट्टा घरमै राखेर चप्पल लाउनु परेको छ।
राम्रो
वाचन गर्छु।
बुझिसकेँ।
यो अलि पुरानो गजल हो, यसलाई तरन्नुमै सुनाउँछु। म जाँदैछु शिरमा चमेली लिएर, म जाँदैछु शिरमा चमेली लिएर, तिमी खोज्न आऊ सहेली लिएर, म जाँदैछु शिरमा चमेली लिएर।
वाह। आहा। चमेली
विकट गाउँ एक्लै रुँदा मध्यराती, विकट गाउँ एक्लै रुँदा मध्यराती, सहर हाँस्न आयो जुनेली लिएर, जाँदैछु शिरमा चमेली लिएर।
विकट गाउँ एक्लै मध्यराति।
विकट गाउँ एक्लै रुँदा मध्यराती, सहर हाँस्न आयो जुनेली लिएर, म जाँदैछु शिरमा चमेली लिएर। नयन बन्न लागे नजिक आउँदै थियो, नयन बन्नलाई नजिक आउँदै थियो, नयन बन्न लागे नजिक आउँदै थियो, गयो मनको मान्छे परेली लिएर,
वाह, राम्रो।
नयन बन्न लागे नजिक आउँदै थियो, गयो मनको मान्छे परेली लिएर, म जाँदैछु शिरमा चमेली लिएर। नदीको चुनौती कहाँसम्म पुग्ला, नदीको चुनौती कहाँसम्म पुग्ला, नदीको चुनौती कहाँसम्म पुग्ला, बगर बग्न थाले सुसेली लिएर,
नदीको चुनौती कहाँसम्म पुग्ला। वाह, राम्रो राम्रो।
जाँदैछु शिरमा चमेली लिएर। चरा मार्न सक्ने खुबी छैन उसको, चरा मार्न सक्ने खुबी छैन उसको, चरा मार्न सक्ने खोबी छैन उसको, चरा मार्न सक्ने खोबी छैन उसको, हिँडेको छ जहिले गुलेली लिएर, जाँदैछु शिरमा चमेली लिएर, तिमी खोज्न आऊ सहेली लिएर, म जाँदैछु शिरमा चमेली लिएर।
चरा मार्न सक्ने खुबी छैन उसको।
धन्यवाद।
धन्यवाद हाम्रा दोस्रा सर्जक तिलाचन बस्यालज्यूलाई। उहाँले पनि दिन ढल्दै गयो, साँझ पर्न लाग्यो, फर्क्यौ कि के गर्यो, आउँछौ कि भन्ने आशामा अझै फर्कौँ कि के गरौँ। यस्ता मिठा मिठा सुवासपूर्ण आफ्ना रचनाहरू पहिलो चरणको तिनवटा रचना तपाईँहरूमा राखिसक्नु भएको छ। विशेष धन्यवाद। पक्कै पनि उहाँले अर्को दोस्रो राउन्डमा अझै उत्कृष्ट भावपूर्ण भावमुक्त रचनाहरू पक्कै पनि राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसै गरी हाम्रा अर्का स्रष्टा हुनुहुन्छ, व्यासमा आसन ग्रहण गरिराख्नु भएको छ, राज श्रेष्ठज्यू। उहाँलाई म अबको बसाइमा यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु। उहाँका एकदम उत्कृष्ट रचनाहरू पक्कै पनि हामीलाई पसन्द हुनेछ। उहाँले यस कुवेत नगरीमा बसेर दुई तिनवटा कृतिहरू पनि प्रकाशन गरिसक्नु भएको छ। यस्तै आगामी दिनमा अन्य रचनाहरू पनि तपाईँका कृतिहरू हामीले पढ्न पाऊँ। सामाजिक सञ्जालमा फेसबुकमा मात्रै सीमित होइन, तपाईँका कृतिहरू अझै हाम्रो माझ यस अन्तर्राष्ट्रिय साहित्य समाज कुवेत च्याप्टर लगायत सिङ्गो कुवेत नगरीका साहित्य प्रेमीहरूमाझ पुर्याउनुहोस् भन्ने पूर्ण विश्वास लिँदै अबको बसाइमा तपाईँका रचनाहरू।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्णलाई हार्दिक नमन गर्दै मेरा यो गजलका शेरहरू सम्पूर्ण हजुरहरूमा समर्पण गर्न चाहन्छु। मेरो पहिलो चरणको पहिलो गजल प्रस्तुत गर्न अनुमति चाहन्छु। हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही चुपचाप बसी दुःखहरू लुकाउँछन्, कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही चुपचाप बसी दुःखहरू लुकाउँछन्।
कोही वाह आहा राम्रो।
मरेकाले रुवाउने त केवल दुई दिन मात्र न हो, मरेकाले रुवाउने त केवल दुई दिन मात्र न हो, अरे मरेकाले रुवाउने त केवल दुई दिन मात्र न हो, बाँचेकाहरूले त जिन्दगीभर रुवाउँछन्, बाँचेकाहरूले त जिन्दगीभर रुवाउँछन्।
मरेकाले दुई दिन मात्रै राम्रो।
कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही चुपचाप बसी दुःखहरू लुकाउँछन्। उस्तै लाग्छ मलाई तिम्रा याद र मलामीहरू, उस्तै लाग्छ मलाई तिम्रा याद र मलामीहरू, रवि सर सुन्नुहोस् है, उस्तै लाग्छ मलाई तिम्रा याद र मलामीहरू, पहिला माथि उचाल्छन् अनि जलाउँछन्, पहिला माथि उचाल्छन् अनि जलाउँछन्, कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्।
तिमीलाई वाह
पहिला गुलाब थिए आज पलास झैँ भएको छु, पहिला गुलाब थिए आज पलास झैँ भएको छु, न शिरमा लगाउँछन् न मन्दिरमा चढाउँछन्।
पहिला राम्रो।
पहिला गुलाब थिए आज पलास झैँ भएको छु, न शिरमा लगाउँछन् न मन्दिरमा चढाउँछन्। तिमीलाई मेरो आफन्त मानौ या शत्रु ठानौ, मक्ता शेरमा छु, म अन्तिम शेरमा छु।
तिमीलाई
तिमीलाई मेरो आफन्त मानौ या शत्रु ठानौ, तिमीलाई मेरो आफन्त मानौ या शत्रु ठानौ, शत्रुले लक्ष्यमा आफ्नाले चितामा पुर्याउँछन्, शत्रुले लक्ष्यमा आफ्नाले चितामा पुर्याउँछन्।
वाह वाह
तिमीलाई मेरो आफन्त मानौ या शत्रु ठानौ, शत्रुले लक्ष्यमा आफ्नाले चितामा पुर्याउँछन्। कोही हाँस्दा हाँस्दै भित्री मन दुखाउँछन्, कोही चुपचाप बसी दुःखहरू लुकाउँछन्। धन्यवाद। मेरो पहिलो गजल सकिएको जानकारी गराउँछु। अब दोस्रो गजल मैले सबै यो नोट गरेर यो कण्ठस्थ नभएको हुनाले अलिअलि यसो नोट सुधारेर लिएर आएको छु। दोस्रो गजल, तिम्रो यादहरूलाई सधैँ यी आँसुले पखालिराखेको छु, तिम्रो यादहरूलाई सधैँ यी आँसुले पखाली राखेको छु। हरेक दिन मदिराले मेरो जीवनलाई पगाली राखेको छु। तिम्रो यादहरूलाई सधैँ यी आँसुले पखाली राखेको छु। हरेक दिन मदिराले मेरो जीवनलाई पगाली राखेको छु। जलायो होला फोटाहरू र च्यात्यो होला मेरा चिठी पत्र। जलायो होला फोटाहरू र च्यात्यो होला मेरो चिठी पत्र। मैले त तिम्रो विवाहको कार्ड पनि सम्हाली राखेको छु।
वाह वाह।
मैले त तिम्रो विवाहको कार्ड पनि सम्हाली राखेको छु। तिम्रो यादहरूलाई सधैँ यी आँसुले पखाली राखेको छु। प्रिय, प्रिय, मलाई गिराउन तिमीले हर सम्भव कोसिस गर्यौ। प्रिय, मलाई गिराउन तिमीले हर सम्भव कोसिस गर्यौ। मेरो यो मागमा राखेर सधैँ तिमीलाई उचाली राखेको छु। मेरो यो मागमा राखेर सधैँ तिमीलाई उचाली राखेको छु। मेरो श्राद्धको भाग म आफैले तिमीलाई खुवाउनु मन छ।
मेरो
मेरो श्राद्धको भाग म आफैले तिमीलाई खुवाउनु मन छ। मेरो श्राद्धको भाग म आफैले तिमीलाई खुवाउनु मन छ। आइदेऊ न है, मेरो श्राद्ध मैले यसपालि राखेको छु। आइदेऊ न है, मेरो आफ्नै श्राद्ध मैले यसपालि राखेको छु। आगो लगाउन आगोमा तेल थप्न निकै सिपालु छौ तिमी। म मक्तासेमा छु।
आगो लगा।
आगो लगाउन आगोमा तेल थप्न निकै सिपालु छौ तिमी। आगो लगाउन अनि आगोमा तेल थप्न निकै सिपालु छौ तिमी। आऊ तेल थप्न आफ्नै तस्बिर मुनि दियो बाली राखेको छु।
वाह वाह,
आऊ तेल थप्न आफ्नै तस्बिर मुनि दियो बाली राखेको छु। तिम्रो यादहरूलाई मेरा यी आँसुले पखाली राखेको छु। हरेक दिन मदिराले मेरो जीवनलाई पगाली राखेको छु। धन्यवाद।
राम्रो।
अब पहिलो चरणको अन्तिम गजल, तेस्रो गजल यहाँहरू सम्पूर्णमा समर्पण गर्दै। मनमा सन्तानप्रति चिन्ताको सुनामी हुन्छ। मनमा सन्तानप्रति चिन्ताको सुनामी हुन्छ। उनी आमा हुन्, स्नेहको अथाह खानी हुन्छ। मनमा सन्तानप्रति चिन्ताको सुनामी हुन्छ। उनी आमा हुन्, स्नेहको अथाह खानी हुन्छ। तिमी जुनीभरि साथ चल्ने कुरा गर्छौ प्रिय। तिमी जुनीभरि साथ चल्ने कुरा गर्छौ प्रिय। तिमी जुनीभरि साथ चल्ने कुरा गर्छौ प्रिय। यहाँ आफ्नै खुट्टा त अगाडि पछाडि हुन्छ। तिमी जुनीभर साथ चल्ने कुरा गर्छौ प्रिय। यहाँ आफ्नै खुट्टा त अगाडि पछाडि हुन्छ। मनमा सन्तानप्रति चिन्ताको सुनामी हुन्छ। उनी आमा हुन्, स्नेहको अथाह खानी हुन्छ। हाँसी खुसी र सम्पन्न देखिन्छन् परदेशीहरू। यी परदेशीहरू हाँसी खुसी र सम्पन्न देखिन्छन्, सम्पन्न देखिन्छन् यी परदेशीहरू। हाँसी खुसी र सम्पन्न देखिन्छन् यी परदेशीहरू। मनमा हेर्नुहोस् त्यहाँ रहरहरूको समाधि हुन्छ। मनमा हेर्नुहोस् त्यहाँ रहरहरूको समाधि हुन्छ। मेरो खुट्टा काटेपछि तिमीले छोडेर गयौ। मेरो खुट्टा काटिएपछि तिमीले छोडेर गयौ। मेरो खुट्टा काटिएपछि तिमीले छोडेर गयौ। तिम्रो सहारा को हुन्छ? मेरो त बैशाखी हुन्छ।
वाह वाह वाह,
तिम्रो सहारा को हुन्छ? मेरो बैशाखी हुन्छ। मेरो खुट्टा काटिएपछि तिमीले छोडेर गयौ। तिम्रो सहारा को हुन्छ?
मेरो
मेरो त बैशाखी हुन्छ। म मक्तासेरमा छु। तिमी नेताको लागि लड्छौ वा देशको लागि लड्छौ? तिमी नेताको लागि लड्छौ वा देशको लागि? तिमी नेताको लागि लड्छौ वा देशको लागि? शहीदको घरको हालत अति पीडादायी हुन्छ। शहीदको घरको हालत अति पीडादायी हुन्छ। मनमा सन्तानप्रति चिन्ताको सुनामी हुन्छ। उनी आमा हुन्, स्नेहको अथाह खानी हुन्छ। धन्यवाद।
दायाँ र बायाँ जहाँ बस्छौ बस, बस्ने ठाउँ खाली छ। प्रेम सर, दायाँ र बायाँ जहाँ बस्छौ बस, बस्ने ठाउँ खाली छ, जतन गरी राखेका छु मन, बस्ने ठाउँ खाली छ। मिठा मिठा शेरहरू दिएर बसेर तपाईँहरूमाझ उहाँ पहिलो चरणकोबाट ओझेल पर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो माझ अब अन्तिम स्रष्टा हुनुहुन्छ, उहाँलाई आफ्ना पहिलो चरणको रचना वाचन गरिदिन लागि म गजलकार बद्री न्यौपानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कार्यक्रम प्रस्तोताज्यू। र आज काव्य प्रवाह शृङ्खला भाग दुईमा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू र सम्पूर्ण साहित्यप्रेमीज्यूहरूमा साहित्यिक नमन टक्र्याउन चाहन्छु। र म धेरै समय खर्च नगरी म आफ्नो रचनातिर लाग्दछु। तरुणमा त हाम्रो सिर्जना मिश्र
जाओस्, जाओस्, म तरुण
होइन, तिलाचन गुरुले गरि नै हाल्नुहुन्छ, म तर्नै वाचन गर्छु।
एउटा जाओस्
म पछि चाहिँ प्रयास गरौँला। म यति बेला एउटा मेरो पहिलो चरणको पहिलो गजल यहाँहरूमा राख्न चाहन्छु। आयो समीप मेरो आसन गरेर जाऊ,
आहा,
आयो
आयो समीप मेरो
आसन गरेर जाऊ।
आसाम
आसन गरेर जाऊ, आयो समीप मेरो आसन गरेर जाऊ, मनका विचार सारा खण्डन गरेर जाऊ। आयो समीप मेरो आसन गरेर जाऊ, मनका विचार सारा खण्डन गरेर जाऊ। पर्खाइमा कसैका, पर्खाइमा कसैका खाली गिलास जस्ता, पर्खाइमा कसैका खाली गिलास जस्ता, प्यासी अधरहरू छन् चुम्बन गरेर जाऊ, प्यासी अधरहरू छन् चुम्बन गरेर जाऊ।
खाली
आयो समीप मेरो आसन गरेर जाऊ, मनका विचार सारा खण्डन गरेर जाऊ। जानेछ भोलि सुक्दै पानी नहो जवानी,
जानेछ भोलि सक्दै
जानेछ भोलि सुक्दै पानी नहो जवानी, जानेछ भोलि सुक्दै
पानी नहो
पानी
पानी नहो जवानी, मेटेर प्यास आफ्नो उल्झन गरेर जाऊ, मेटेर प्यास आफ्नो उल्झन गरेर जाऊ।
फेरि जाओस्, फेरि जाओस्।
जानेछ भोलि सुक्दै पानी नहो जवानी, जानेछ भोलि सुक्दै पानी नहो जवानी, मेटेर प्यास आफ्नो उल्झन गरेर जाऊ। आयो समीप मेरो आसन गरेर जाऊ। हलचल गरेर छाती पीडा नहोस् नयनमा, हलचल गरेर छाती पीडा नहोस् नयनमा, हलचल गरेर छाती पीडा नहोस् नयनमा, यस्तो अभिष्ट खाले कम्पन गरेर जाऊ, यस्तो अभिष्ट खाले कम्पन गरेर जाऊ।
हलचल पीडा न
आयो हलचल गरेर छाती पीडा नहोस् नयनमा, हलचल गरेर छाती पीडा नहोस् नयनमा, यस्तो अभिष्ट खाले कम्पन गरेर जाऊ। इच्छा रहेछ तिम्रो सिउँदो सजा हुने त्यो, यो म अन्तिम शेरमा छु। इच्छा रहेछ तिम्रो सिउँदो सजा हुने त्यो, इच्छा रहेछ तिम्रो सिउँदो सजा हुने त्यो, शिरमा हुनेछ सिन्दुर बन्धन गरेर जाऊ। आयो समीप मेरो आसन गरेर जाऊ, मनका विचार सारा खण्डन गरेर जाऊ। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल सकेँ र म चाहिँ पहिलो चरणको दोस्रो गजलतिर लागेँ।
तरन्नुम जाओस्, तरन्नुम जाओस्।
खडेरीको पानी पिलायौ तिमीले,
खडेरीको पानी
खडेरीको पानी पिलायौ तिमीले, खडेरीको पानी पिलायौ तिमीले, अनौठो जवानी पिलायौ तिमीले, अनौठो जवानी पिलायौ तिमीले। समस्या परेको समाधान जस्तै, समस्या परेको समाधान
समाधान
परेको समाधान जस्तै।
जस्तै, समस्या परेको समाधान जस्तै, हुँदा झन् सिरानी पिलायौ तिमीले।
राम्रो।
क्षमा चाहन्छु, म वाचन नै गर्छु। खडेरीको पानी पिलायौ तिमीले, खडेरीको पानी पिलायौ तिमीले, अनौठो जवानी पिलायौ तिमीले, समस्या परेको समाधान जस्तै, हुँदा झन् सिरानी पिलायौ तिमीले। चमेली र बेली गए साथ छोडी, चमेली र बेली गए साथ छोडी, चमेली र बेली गए साथ छोडी, बिगारेर पानी पिलायौ तिमीले, खडेरीको पानी पिलायौ तिमीले। गरेको छु आज, गरेको छु मैले हिजो आज थोरै, गरेको छु मैले हिजो आज थोरै, बोतलमा लगानी पिलायौ तिमीले।
फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्।
गरेको छु मैले हिजो आज थोरै, गरेको छु मैले हिजो आज थोरै, बोतलमा लगानी पिलायौ तिमीले।
गरेको छु मैले हिजो थोरै।
थियो मात हाम्रो चढेको नसामा, अन्तिम शेरमा छु। थियो मात हाम्रो चढेको नसामा, थियो मात हाम्रो चढेको नसामा, उदायो बिहानी पिलायो तिमीले, उदायो बिहानी पिलायो तिमीले, खडेरीको पानी पिलायो तिमीले, अनौठो जवानी पिलायो तिमीले। धन्यवाद। मैले पहिलो चरणको दोस्रो गजल पनि यहाँहरूमा राखेर म अब तेस्रो गजलतिर, तेस्रो गजल यहाँहरूमा राख्न गइरहेको छु।
कसले भन्यो लगाऊ रातो गुलाब माथि,
कसले भन्यो?
कसले भन्यो लगाऊ रातो गुलाब माथि, कसले भन्यो लगाऊ रातो गुलाब माथि, आयो सिधै लगायो आगो गुलाब माथि, आयो सिधै लगायो आगो गुलाब माथि, कसले भन्यो लगाऊ रातो गुलाब माथि, ब्रह्माण्ड भित्र स्वार्थी कोही हुँदैन भन्छौ, ब्रह्माण्ड भित्र स्वार्थी कोही हुँदैन भन्छौ, ब्रह्माण्ड भित्र स्वार्थी कोही हुँदैन भन्छौ, खिच्दैछ मा कुराले जालो गुलाब माथि, खिच्दैछ मा कुराले जालो गुलाब माथि, सोच्दैछु मूर्खता हो के मिल्छ आज रोए, सोच्दैछु मूर्खता हो के मिल्छ आज रोए, सोच्दैछु मूर्खता हो के मिल्छ आज रोए, पोख्दै व्यथा हजारौं जाबो गुलाब माथि, पोख्दै व्यथा हजारौं जाबो गुलाब माथि, कसले भन्यो लगाऊ रातो गुलाब माथि, आयो सिधै लगायो आगो गुलाब माथि, को हौ तिमी सिकारी के को शिकार गर्छौ,
आगो ब्रह्माण्ड। वाह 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 वाह। आहा, फेरि को हो तिमी सिकारी, के को शिकार गर्छौ?
को हौ तिमी सिकारी के को शिकार गर्छौ, को हौ तिमी सिकारी के को शिकार गर्छौ, थापेर भाग्न खोज्यौ पासो गुलाब माथि, थापेर भाग्न खोज्यौ पासो गुलाब माथि, कसले भन्यो लगाऊ रातो गुलाब माथि, आयो सिधै लगायो आगो गुलाब माथि, सम्बन्ध टिक्न हाम्रो साह्रै सहज नहोला, सम्बन्ध टिक्न हाम्रो साह्रै सहज नहोला, सम्बन्ध टिक्न हाम्रो साह्रै सहज नहोला, खोज्यौ भने तिमीले बाटो गुलाब माथि, खोज्यौ भने तिमीले बाटो गुलाब माथि, सम्बन्ध टिक्न हाम्रो साह्रै सहज नहोला, सम्बन्ध टिक्न हाम्रो साह्रै सहज नहोला, खोज्यौ भने तिमीले बाटो गुलाब माथि, कसले भन्यो लगाऊ आगो रातो गुलाब माथि, आयो सिधै लगायो आगो गुलाब माथि।
वाह, राम्रो राम्रो राम्रो
धन्यवाद। मैले पहिलो चरणको तीनवटा गजल यहाँहरूमा राखेँ। धन्यवाद।
राम्रो।
मुखले बोल्दै नमन तोकिर मसँग मसित छ अझै, थाके नि नजर मनको झिल्को अझै नि मसित। अत्यन्तै मिठा स्वर्ण उहाँका ओठका जालीहरू, माकुराले बुनेका जालीहरू, तपाईँका रचनाहरू सीमित मात्रै नहुन्, पानाहरूमा हामीले किताब कृतिहरू पनि पढ्न पाऊँ। धन्यवाद सम्पूर्ण अतिथिगणहरू र हाम्रा आजका यस व्यासमा व्यासी सर्जक गजलकारहरू, उहाँले आफ्नो पहिलो चरणको पहिलो रचना तिनवटा वाचन गरिसक्नु भएको छ। म उहाँलाई एकैछिन चिसो तातो पानी ब्रेक गर्नको लागि दिँदै अबको बसाइमा म केही शुभकामना मन्तव्य जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिन हुनका लागि म आजका विशेष अतिथि विश्व साहित्य महासङ्घ कुवेतका अध्यक्ष प्रेम कटुवालज्यूलाई म शुभकामना मन्तव्य राखिदिन लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सौन्दर्य छ क्या अचम्म, हेरौँ हेरौँ लाग्छ।
आहा, सौन्दर्य छ क्या अचम्म, हेरौँ हेरौँ लाग्छ।
सौन्दर्य छ क्या अचम्म, हेरौँ हेरौँ लाग्छ, जस्तो कि फल लटरम्म, हेरौँ हेरौँ।
आहा आहा,
सौन्दर्य छ क्या अचम्म, हेरौँ हेरौँ लाग्छ, जस्तो कि फल लटरम्म, हेरौँ हेरौँ लाग्छ। जता हेऱ्यो उतै राम्रो, नजर हट्ने होइनन्। जता हेऱ्यो उतै राम्रो, नजर हट्ने होइनन्।
जता हेऱ्यो उतै राम्रो, नजर हट्ने होइनन्।
शिरदेखि पाउसम्म हेरौँ हेरौँ लाग्छ। सौन्दर्य छ क्या अचम्म, हेरौँ हेरौँ लाग्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाली साहित्यलाई समृद्ध बनाऊ, विश्वभरिका साहित्यकारहरू एकजुट हौँ भन्ने नाराका साथ यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेत च्याप्टरको 12औं वार्षिक उत्सव तथा यस काव्य प्रवाह शृङ्खला भाग 2 का सभापति महोदय, त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यूहरू र साहित्यलाई मन पराउने, साहित्यलाई माया गर्नुहुने यस हलमा आमन्त्रित सम्पूर्ण साहित्यप्रेमी मनहरू, यहाँहरू सम्पूर्णमा म विश्व नेपाली साहित्य महासङ्घ कुवेत शाखा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन अर्पण गर्न चाहन्छु।
साहित्यमा जीवन भोगाई हुन्छ, साहित्यमा वेदना हुन्छ, साहित्यमा कसैको कथा लुकेको हुन्छ। त्यसैले त साहित्य हामी कसैबाट पनि टाढा हुन सक्दैन। जसरी पहिलो श्रृङ्खलामा हामीले जिलिमकै अर्को हलमा सञ्चालन गरेका थियौँ, त्यसमा म आफै पनि आबद्ध थिएँ। आज एकदम खुसी लाग्यो, यहाँ हाम्रो चारजना स्रष्टाहरू चिरपरिचित नै हुनुहुन्छ, साहित्यमा कलम चलाउने, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी एउटा अतिथि कक्षमा बसेर उहाँहरूको मधुर र उहाँहरूको एउटा साहित्य प्रवाह सुनेर हामी मन्त्रमुग्ध भयौँ, हामी एकदम प्रफुल्लित भयौँ, रमायौँ र यस कार्यक्रमको अन्तिमसम्म हामी रहनेछौँ र यस कार्यक्रमलाई सफल पार्नेछौँ र यस कार्यक्रम सफलताका साथ समापन होस्, शुभकामना। धन्यवाद।
धन्यवाद। विश्व साहित्य महासङ्घ कुवेतका अध्यक्षज्यूले आफ्ना दुई शब्द दुई शेरहरूका साथ शोभना मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँले स्मरण पनि गराउनु भयो। आजभन्दा 2 वर्ष अगाडि नै यसै गरी उहाँलाई यस बेसमा हामीले राखेका थियौँ। पक्कै पनि आगामी दिनमा उहाँलाई हामी राख्ने बाध्य गर्नेछौँ। उहाँको साथ सहयोग सपोर्ट कुवेत नगरीमा रहेर उहाँका कृतिहरू धेरै हामीले भित्तामा मात्रै फेसबुकका वालहरूमा मात्रै देखेका छौँ। तपाईँको कृति पनि हामीमा पक्कै पनि आउने नै छ होला भन्ने मैले एउटा विश्वास लिएको छु। आओस् भन्न भन्न चाहन्छु। धन्यवाद, तपाईँले शुभकामना दिनुभयो। उल्टो तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी म शुभकामना मन्तव्य भन्दा पनि अब हाम्रा स्रष्टाहरू हुनुहुन्छ अलरेडी,